माता पितो गुणो अनन्तो, आमा बुवाको गुण भनेको एक दिनमा तिरेर तिर्न सकिने गुण होइन। जसलाई धर्म भनेको थाहा छैन, आफू भन्टे हुँदाखेरि पनि गाली गर्ने, त्यस्तो आमालाई चाहिँ उहाँले परिवर्तन गर्न सक्नुभयो। यो मेरो जिम्मेवारी हो भनेर 500 500 जना भिक्षुहरूको लागि बिहान सबेरै उठेर जलपान जोडजाम गर्ने, भोजन जोडजाम गर्ने इत्यादि काम गर्नुहुन्थ्यो। बुवाले सोध्नु हुँदाखेरि बुवालाई जवाब दिँदै मलाई अहिले ठिक छ भाइ भनेर भन्नुभयो। तर जो व्यक्तिले राम्रो कार्य गरिरहेको हुन्छ त्यो व्यक्तिलाई चाहिँ मृत्युदेखि डर हुँदैन। धर्म उपदेश श्रवण गर्नु अगाडि तीनचोटि साधुकार दिनुहोला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज माता तीर्थ औँसी को यो पावन दिनमा यस पद्मचैत्य विहारमा यस धम्म हलमा उपस्थित श्रद्धेय भन्टे गुरु आमाजीहरू र त्यस्तै यहाँ उपस्थित सद्धर्मप्रेमी श्रद्धालु उपासक उपासिकाज्यू सम्पूर्णमा दिनानुदिनको मङ्गल तथा मैत्री कामना गर्न चाहन्छु। मैले तपाईहरूलाई विशेष गरी धम्मपद अर्थकथालाई लिएर औँसी र अष्टमीमा दिँदै आइरहेको यो गाथा सहितको उपदेश आज 18औं गाथा पुगेको छ र 18औं गाथामा इध नन्दति पेच्च नन्दति कत पुण्यो उभयत्थ नन्दति पुण्यं मे कतन्ति नन्दति भियो नन्दति सुगतिं गतो भनेर भगवान शास्ताले योभन्दा अगाडि हामीहरूले सुनेको उपदेश देवदत्तको थियो भने त्योभन्दा पनि अगाडि धम्मिक उपासकको थियो र धम्मिक उपासकको उपदेश जस्तै भगवान बुद्धले यो उपदेश पनि सुगतिगामी हुन्छन् भन्ने उद्देश्यलाई लिएर गर्नुभएको अत्यन्तै महत्त्वपूर्ण उपदेश हो। जो व्यक्ति राम्रो काम गर्छन्, जो व्यक्तिले पुण्य कुशल कर्महरू गर्छन्, त्यो व्यक्ति इध यस लोकमा पनि नन्दति खुसी हुन्छन्, पेच्च परलोकमा पनि नन्दति खुसी हुन्छन्, उभयत्थ दुवै लोकमा नन्दति खुसी हुन्छन्। कतन्ति नन्दति पुण्यं मे, मैले पुण्य गरेँ भनेर, मैले पुण्य कार्य गरेँ भनेर नन्दति खुसी हुन्छन्। भियो नन्दति सुगतिं गतो, सुगतिं गतो जब त्यो व्यक्ति जसले पुण्य कार्य गरेका छन् ती व्यक्ति सुगतिं गतो जब सुगतिमा पुग्छन्, सुगतिमा पुगिसकेपछि पनि भियो नन्दति मैले चाहिँ यसरी यसरी राम्रो कार्य गरेको कारणले गर्दा म कहाँ पुगेँ त सुगतिमा पुगेँ भनेर त्यो याद गरी गरी खुसी हुन्छन्। तर त्यसको ठिक उल्टो हामीले अस्ति नै सुनेका थियौँ। यसको ठिक उल्टो जो व्यक्तिले नराम्रो काम गर्छन् त्यो व्यक्तिहरू यो लोकमा पनि दुखी हुने भयो, परलोकमा पनि दुखी हुने भयो। जुन स्थानमा आफू पुगिन्छ त्यो स्थानमा पुगेर पनि मैले त नराम्रो काम गरेको रहेछु र यो स्थानमा म पुगेको रहेछु भनेर दुखी हुन्छन्। तर राम्रो काम गर्ने व्यक्तिहरू यो लोकमा पनि उनीहरूलाई खुसी मिल्छ भने परलोकमा गएर पनि मैले राम्रो काम गरेको कारणले गर्दा यो सुगति भूमि मलाई प्राप्त भयो भनेर खुसी हुन्छन्। अब हामीहरू पनि यसो हेर्ने हो भने हाम्रो लागि मनुष्य लोक सुगति हो। तपाईहरूले खासमा खुसी हुनुपर्ने हो, किनकि हामी राम्रो काम गरेर आएको कारणले गर्दाखेरि हामीहरूलाई मनुष्य जस्तो महान लोक चाहिँ प्राप्त भयो, मनुष्य जस्तो सुगति प्राप्त भयो। तर यो मनुष्य लोक यस्तो गति हो जहाँ चाहिँ हामीहरूले यहाँ कर्मको फल भोगिरहेको पनि हुन्छौँ र कर्म पनि बनाइरहेका हुन्छौँ। अब त्यो तपाईँहरूमा चाहिँ भर पर्छ, तपाईँहरूले चाहिँ राम्रो कर्म बनाउनु भएको छ कि नराम्रो कर्म बनाउनु भइरहेको छ। नर्कलोक र स्वर्गलोक भनेको, नर्कलोक भनेको नराम्रो कामको फल भोग्ने स्थान हो भने स्वर्गलोक भनेको राम्रो कामको फल भोग्ने स्थान हो, तर मनुष्य लोक भनेको दुवै भोग्ने स्थान हो। त्यस कारणले गर्दाखेरि यहाँ हामीहरूले जे गर्छौँ या राम्रो या नराम्रो दुवैको चाहिँ फल भोग्नुपर्ने हुन्छ। त्यसैले प्राप्त यो मनुष्य जीवनमा हामीहरू सकभर राम्रो काम, पुण्य कार्य, कुशल कर्म गर्न जान्नुपर्छ। आज विशेष गरी आमाको मुख हेर्ने भनेर जुन संस्कार पद्धति हामीहरूलाई सिकाइएको छ, तर आजकै महत्त्वपूर्ण दिन जो आमाले हामीहरूलाई जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो बनाउनु भयो, उहाँको गुण भनेको एक दिनमा त तिर्न सकिँदैन। तर बिहानदेखि मैले हाम्रा उपासक उपासिकाहरूलाई हेर्दै थिएँ, एकदमै हतार हुनुहुन्थ्यो है। हतार गरेर हामीहरूले पुण्य गर्दाखेरि हैन, छिटो छिटो पुण्य गर्दाखेरि जति हामीहरूले उहाँलाई तिरो तिर्नुपर्ने हो है, किनकि हामी आमा बुवाको ऋणी हुन्छौँ, त्यो ऋण चाहिँ हतार हतारमा तिर्न सकिँदैन। जब हामी हतार हतारमा पुण्य गर्छौँ, त्यो हतार हतारमा गरिएको पुण्यको फल कम हुन सक्छ, किनकि त्यहाँ चाहिँ मेरो काम छ, म जानुपर्छ, म छिटो पुग्नुपर्छ, मेरो यस्तो छ उस्तो छ भन्दै हामीहरू चाहिँ विभिन्न बहानाले चाहिँ धर्मलाई पनि छोट्याउँछौँ। खासमा 1 मिनट 2 मिनट धर्म गर्दैमा उहाँप्रति हामीहरूले जुन कर्तव्य निर्वाह गर्नुपर्ने हो त्यो कर्तव्य निर्वाह गर्न सक्दैनौँ। त्यसैले पनि भगवान बुद्धले के भन्नुभएको छ, आमा बुवाको गुण भनेको अनन्त छ। त्यो अनन्त गुण तिर्नको लागि नै हामीहरूले विभिन्न उद्देश्य पारेर उहाँहरूको नाममा पुण्य गर्नेदेखि लिएर अनेकौँ किसिमका पुण्य कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसैले हामीहरूले यो बुझौँ कि पुण्य गर्ने अवस्थामा कहिले पनि हतार नगरौँ, पुण्य गर्ने अवस्थामा कुनै पनि बहाना नराखौँ, शुद्ध चित्तले राम्रोसँग मनैदेखि श्रद्धापूर्वक जसको उद्देश्यमा हामीले पुण्य गर्न लागिरहेका हौँ उहाँलाई पनि त हामीहरूले पुण्य पठाउनु पर्यो। त्यसैले पनि हामी पुण्य गरेर दान त यहाँ गर्न आयौँ, तर धेरैले बिर्सेर गएको भनेको के हो त भन्दाखेरि यो 1-2 घन्टा बिहारमै बसेर एउटा पुण्यानुमोदन मात्र गर्न पायो भने पनि त्यो पुण्य उहाँहरूलाई प्राप्त हुन्थ्यो होला। तर हामीले दान गऱ्यौँ हैन, साधु अनुमोदन त गऱ्यौँ, तर पुण्यानुमोदन धेरैले गर्न पाएनन् है। अब तपाईँहरूले चाहिँ जो जो व्यक्तिहरूले चिनेका हुनुहुन्छ उहाँहरूलाई चाहिँ पुण्यानुमोदन गर्न पनि सल्लाह दिनुहोला। विशेष गरी यो अत्यन्तै महत्त्वपूर्ण छ, किनकि दिवंगत भएर गइसकेका पितृहरूलाई हामीले पुण्यानुमोदन गरिसके मात्र उनीहरूले पुण्य प्राप्त गर्ने हुन्। पुण्य गर्दैमा त्यो पुण्य चाहिँ आफूलाई प्राप्त हुने भयो। त्यसैले अत्यन्तै ममतामयी आमाहरूको स्मृतिमा जुन पुण्य गर्ने दिनको रूपमा आजको दिनलाई हामीहरूको संस्कार धर्मअनुसार, कर्तव्य धर्मअनुसार हामीहरूलाई अग्रजहरूले पहिला पहिलाका समाजहरूले जुन सिकाइएको छ, यो आमाको मुख हेर्ने दिन भनेर, हुन त जीवित आमालाई हामीहरूले एक दिन मात्र हेरेर यो दिनलाई सम्पादन गर्छौँ, समापन गर्छौँ। तर वास्तवमा हामीहरूले बुझ्नुपर्ने कुरो माता पितो गुणो अनन्त हो। आमा बुवाको गुण भनेको एक दिनमा तिरेर तिर्न सकिने गुण होइन, उहाँलाई एक दिनमा मात्र खुसी पारेर गर्न सकिने पनि होइन। त्यस कारणले यो बुझ्नु जरुरी छ कि आमा बुवालाई मुख हेर्दैमा उहाँहरूको गुण तिरिँदैन। उहाँहरूले जुन हामीहरूलाई हुर्काउनु भयो, बढाउनु भयो, ठुलो बनाउनु भयो, त्यही अनुसारले उहाँहरूप्रति पनि हामीहरूको त्यत्तिकै कर्तव्य रहन्छ। हामीहरूले उहाँहरू जब बुढेसकाल लाग्दै हुनुहुन्छ त्यो अवस्थामा स्याहार गर्न सक्नु पर्यो, बिरामी भएको अवस्थामा सुसार गर्न सक्नु पर्यो, आवश्यक परेको अवस्थामा सहयोग गर्न सक्नु पर्यो। अत भगवान बुद्धले भनिराख्नु भइरहेको छ, यदि आफ्नो आमा बुवाहरू अन्धविश्वासमा लागिरहेका छन्, कुरीति कुसंस्कारमा लागिरहेका छन्, धर्मलाई बुझिरहेका छैनन् भने उनीहरूलाई धर्म बुझाउनु पनि हाम्रो कर्तव्य हो। त्यसैले पनि भगवान बुद्धले यो उपदेश गरिरहनु हुँदा जब सारीपुत्र भन्नेको मनमा त्यो कुरा बिज्यो, त्यसपछि उहाँले आफ्नो आमा त अन्धविश्वासमा धेरै लागिरहेको कारणले गर्दा सारी ब्राह्मणी, जो सारीपुत्र भन्नेको आमा हुनुहुन्थ्यो, सारी ब्राह्मणीलाई उहाँले सम्झेर आफ्नो आमालाई स्मरण गरेर अब त म मृत्यु हुन लागिरहेको छु, मेरो आमालाई अहिले पनि मैले सुधार्न सकेन, धर्म बुझाउन सकेन भने मैले आमाको ऋण तिर्न सकिँदैन भनेर उहाँले चाहिँ अन्तिम क्षणमा भगवान बुद्धसँग अनुमति मागेर आफू जन्मेको स्थान र आफ्नो जन्मेको कोठामा गएर आफ्नो आमालाई सम्झाउनु भयो, धर्म भनेको के हो, वास्तविक धर्म भनेको के हो, कसरी हामीले चाहिँ धर्म गर्नुपर्छ भनेर सम्झाउनु भएर उहाँलाई चाहिँ एउटा योग्य धर्म बताइदिनु भयो। उहाँलाई चाहिँ सम्यक ज्ञानतर्फ उहाँले डोर्याउनु भयो। हामीहरूले जुन आँखाले देखिरहेका हुन्छौँ, नाङ्गो आँखाले देखिरहेका हुन्छौँ, त्यो सबै सत्य हुन्छ भन्ने छैन। जबसम्म हामीहरूले भित्री आँखाले यो सही छ, यो गलत छ भनेर देख्न सक्दैनौँ, तबसम्म हामीहरूलाई सही ज्ञान प्राप्त हुँदैन भनेर उहाँले जब आफ्नो आमालाई देशना गर्नुभयो, त्यो देशनाको आनुभावबाट सारी ब्राह्मणी श्रोतापन्न भयो। सारीपुत्र भन्टेको लागि यही नै ठुलो कुरा थियो, किनकि आफ्नो आमा जसलाई धर्म भनेको थाहा छैन, आफू भन्टे हुँदाखेरि पनि गाली गर्ने, त्यस्तो आमालाई चाहिँ उहाँले परिवर्तन गर्न सक्नुभयो। हामीहरूले चाहेको धर्म पनि वास्तवमा यही हो। जीवनभरि हामीहरूले चाहिँ धर्म कर्म गर्ने नाममा बिहार धाउँछौँ, यताउता जान्छौँ, सुखको लागि, सुख प्राप्तको लागि होम यज्ञ गर्नेदेखि लिएर अनेकौँ किसिमका ताण्डवहरू हामीहरूले गर्छौँ, तर हामी खुसी छौँ त? किनकि जुन धर्मले जसरी सिकाएको छ त्यो पालन नगरेसम्म हामीहरूले बाहिरी रूपमा मात्र धर्मको नाममा विभिन्न पूजाआजा गर्दैमा मन खुसी हुन सक्दैन। त्यसैले भगवान बुद्धले दान पनि गर्नुपर्छ, आफूलाई अनुशासनमा पनि राख्नुपर्छ, सँगसँगै भावना पनि गर्नुपर्छ। ध्यान अभ्यास गरेर मनमा रहेका खिट्टीहरू, मैलहरू चाहिँ निकाल्नुपर्छ। यो लोभले गर्दा नै हामीहरूलाई दुःख प्राप्त भएको हो, यो द्वेषले गर्दा नै हामीलाई दुःख प्राप्त भएको हो, यो मोहले गर्दा नै हामीलाई दुःख प्राप्त भएको हो भनेर उहाँले चाहिँ 45 वर्षसम्म मानवहरूलाई चाहिँ सिकाउनु भयो। त्यही ज्ञान हामीहरूले सिकिरहेका छौँ। त्यसैले हामीहरूले के बुझ्नु पर्यो, मनमा धेरै लोभहरू छ, मनमा धेरै द्वेषहरू छ, मनमा धेरै मोहहरू छ। यसलाई हामीहरूले निकाल्न नसकेसम्म, यसलाई हामीहरूले नियन्त्रणमा राख्न नसकेसम्म हामीहरू जतिसुकै धर्म गरे पनि दुःख भनेको कहिले पनि हटेर जाँदैन। त्यसैले गर्दाखेरि हामीहरूले यसलाई चाहिँ ध्यान दिनुपर्ने। र जब हामीहरू यो दुःखलाई हटाउने कोसिस गर्दा गर्दै धर्म गर्न थाल्छौँ, त्यो धर्मबाट पुण्य सञ्चित हुन्छ। जब तपाईँ चाहिँ बिहारमा आउनुभयो या कतै जानुभयो, कसैले दान दिनुहुँदा तपाईँको मनमा लोभ छैन भने दानमा लोभले हामीहरूलाई सताउँदैन। तर तपाईँको मनमा लोभ छ, दान दिने अवस्थामा पनि तपाईँको मन खुसी हुँदैन। दान दिइसकेपछि पनि बेकारमा मैले दान दिएँ भनेर त्यो आसक्ति जुन मन छ, मेरो पैसा थियो, मेरो धन सम्पत्ति खेर गयो भनेर जब मनमा लोभले ठाउँ ओगट्छ, त्यसपछि मन खुसी हुँदैन। त्यसैले दान दिँदाखेरि पनि सुख नपाउनु कारणै त्यही हो। त्यस्तै तपाईँले चाहिँ अनुशासनमा आफ्नो मनलाई राख्न सक्नु भएन भने कसैले अलिकति केही भन्ने बित्तिकै पनि झनक्क रिस उठ्छ। त्यो रिसलाई नियन्त्रण गर्न नसक्दाखेरि पनि सुख प्राप्त हुँदैन। त्यसैले धर्म त गरेँ मैले, तर मलाई सुख प्राप्त भएन भन्दैमा हुँदैन, किनकि धर्मले सिकाउन खोजेको नै लोभ हटाउनु, अनुशासित हुनु, मनलाई नियन्त्रण गर्नु भनेको हो। तर हामीहरूले त्यसलाई नसुनिकन बाहिरी तत्त्वलाई मात्र ध्यान दिएर पूजाआजामा मात्र ध्यान दियौँ भने त्यो बाहिरी तत्त्वको ज्ञान मात्र प्राप्त गर्ने हुन्छौँ। भित्री रूपमा भित्री चक्षु, भित्री आँखा चाहिँ उत्पन्न हुँदैन। यो कुरालाई भगवान बुद्धले बताइरहनु भइरहेको छ र त्यही अनुसार हामीहरू जानुपर्ने हुन्छ। जब हामी ती अनुसार गएर पुण्य प्राप्त गर्छौँ, मन आनन्द हुन्छ, मन खुसी हुन्छ, प्रसन्न हुन्छ, हृदय प्रफुल्लित हुन्छ, त्यसलाई पुण्य भन्छ। दान दियो, घरमा गएर हामी गणना गर्न थाल्यौँ, यति उतिको कुरा गर्न थाल्यौँ या बेकारमा दान दिएँ भन्न थाल्यौँ, त्यो बेलामा पुण्य प्राप्त हुँदैन। कुनै परोपकारी काम गऱ्यौँ, पछि पश्चाताप मान्यौँ भने पनि त्यो अनुसारले पुण्य प्राप्त हुँदैन। त्यही भएर भगवान बुद्धले जो व्यक्तिले सही मानेमा पुण्य सञ्चय गर्छ त्यो व्यक्ति नै यो लोकमा पनि सुख प्राप्त गर्न सक्छ, परलोकमा पनि के त सुख प्राप्त गर्न सक्छ। मैले पुण्य गरेँ त्यस कारणले मलाई यो गति प्राप्त भयो भनेर उनीहरू खुसी हुन्छन्। तर जो व्यक्तिले नराम्रो गर्छन् उनीहरूलाई मानसिक रूपमा, शारीरिक रूपमा यो लोकमा पनि दुःख प्राप्त हुन्छ र परलोकमा गएर बेकारमा मैले चाहिँ यस्तो अकुशल गरेँ त्यस कारणले यस्तो गति मलाई प्राप्त भयो भनेर दुखी हुनु बाहेक अरू केही पनि विकल्प हुँदैन। भगवान बुद्धले यो घटना, यो उपदेश, यो गाथा चाहिँ सुमना देवी उहाँको उद्देश्य राखेर उहाँको कारणमा उहाँ बितेर जाँदा सुगति लोक प्राप्त गर्नुभएको कारणले देशना गर्नुभएको हो। त्यो पनि कहाँ त भन्दाखेरि जेतवन विहारमा। अब सुमना देवी भन्ने त तपाईहरूले सुन्दै आइरहनु भइरहेको हुनसक्छ। धेरै प्रकारका नाम भएका सुमना देवीहरू छन् भगवान बुद्धको पालामा। तर यो सुमना देवी चाहिँ भगवान बुद्धको अत्यन्तै प्रिय उपासक अनाथपिण्डिक महाजनको कान्छी छोरी। अनाथपिण्डिक महाजनको तीनजना छोरी थियो, महासुभद्रा, चूल सुभद्रा र सुमना देवी, जसलाई सुमना मात्र पनि भनिन्छ। अनाथपिण्डिक महाजन जसले 500-500 जना भिक्षुहरूलाई दान गर्ने गर्नुहुन्थ्यो, त्योभन्दा अगाडि ब्राह्मणहरूलाई पनि दान गर्नुहुन्थ्यो। तर उहाँले चाहिँ भन्टेहरूलाई दान गर्दा धेरै पुण्य पाउँछ भन्ने थाहा पाएदेखि उहाँले भन्टेहरूलाई पनि दान गर्न थाल्नुभयो। त्यसरी 500-500 जना भन्टेहरूलाई दिनदिनै जलपान दान गर्ने, भोजन दान गर्ने एक्लैले त सकिँदैन। सुरुमा चाहिँ महासुभद्रा र चूल सुभद्रा दुईजना छोरीहरूले र सुमना देवीले साथ दिने गर्दथ्यो आफ्नो बुवाको पुण्यमा। र महासुभद्रा र चूल सुभद्रा उनीहरू भगवान बुद्धको उपदेश सुनेर श्रोतापन्नमा प्रतिष्ठित हुनुभयो। सुमना देवी पनि श्रोतापन्न फलमा प्रतिष्ठित हुनुभयो र महासुभद्रा र चूल सुभद्रा दुईजना त्यसपछि विवाह गरेर अन्य स्थानमा जानुभयो। अन्य स्थानमा गइसकेपछि दुईजना छोरी गइसकेपछि सम्पूर्ण व्यवहार, सम्पूर्ण कामको भार चाहिँ सुमना देवी कान्छी छोरीमा आइपर्यो। तर त्यसरी आइपर्दाखेरि पनि दुखी नभइकन यो मेरो कर्तव्य हो, यो मेरो जिम्मेवारी हो भनेर 500-500 जना भिक्षुहरूको लागि बिहान सबेरै उठेर जलपान जोडजाम गर्ने, भोजन जोडजाम गर्ने इत्यादि काम गर्नुहुन्थ्यो। त्यो पनि मन लगाएर। यो एउटा पुण्य कार्य हो है। त्यस कारणले पुण्य कार्य मन लगाएर गरेको कारणले गर्दा भगवान बुद्धले सदैव उहाँलाई चाहिँ उपदेश दिनुभयो। त्यो उपदेश सुन्दा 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 उहाँ चाहिँ सकृदागामी फलमा प्रतिष्ठित हुनुभयो। श्रोतापत्ति सकृदागामी अरहन्तको दोस्रो चरणमा जब सकृदागामी फलमा प्रतिष्ठित हुन्छ त्यो व्यक्ति एकचोटि मात्र जन्मनु पर्ने हुन्छ। त्यो एकचोटि मात्र जन्म हुने भएको कारणले गर्दा अरहन्त लाभ गर्नको लागि सजिलो पनि हुन्छ। सकृदागामी भनेको नै एकचोटि मात्र जन्म लिन पाउने भनेर त्यो फल आनिसंश हो। ती व्यक्तिको मनमा के हुन्छ त भन्दाखेरि हामीहरू पृथकजनहरूमा 10 संयोजन भनेर 10वटा बन्धनले हामीलाई बाँधिरहेको हुन्छ। अब यो सबै त तपाईँलाई भन्दाखेरि समय जान्छ। त्यस कारणले सकृदागामी व्यक्तिहरूले कुन कुन बन्धनलाई तोड्न सक्छ त भन्दाखेरि सबभन्दा पहिला सक्काय दृष्टि भनेर त्यो बन्धनलाई तोड्न सक्छ। हामीहरूमा कसैले हाम्रो सामान लिएर गयो भने हामीहरूलाई हाम्रो मन चाहिँ उथल पुथल हुन्छ, मेरो सामान मेरो यो भनेर। तर सकृदागामी व्यक्तिमा चाहिँ सक्काय दृष्टि हुँदैन, म मेरो भन्ने भावना हुँदैन, मेरो धन सम्पत्ति, मेरो छोराछोरी, मेरो यो मेरो त्यो भन्ने हुँदैन, त्यो पूर्ण रूपमा हटिसकेको हुन्छ। त्यस्तै विचिकित्सा भन्ने पनि हटिसक्छ। विचिकित्सा भनेको शङ्का गर्ने स्वभाव। यो शङ्का भनेपछि धर्मको क्षेत्रमा हैन हामी उपदेश सुनिरहेका हुन्छौँ, कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ र यस्तो त नहुनु पर्ने भन्ने जस्ता अनेक किसिमका शङ्काहरू उत्पन्न हुन्छ। कोही कोही त धर्ममा यति शङ्का हुन्छ आफ्नो धर्म नै छोडेर अन्य धर्ममा गइसकेका हुन्छ। कसै कसैले त्यही शङ्काको कारणले गर्दा मन खुसी हुँदैन, त्यसैले पहिलादेखि बच्चैदेखि मानिआएको धर्मलाई नै छोडिदिन्छ, त्यस्तोसम्म पनि भइरहेको हुन्छ। विचिकित्साले चाहिँ त्यतिसम्म आफूलाई ह्याम्पर गरिरहेको हुन्छ। अर्को भनेको शीलबद्ध परामास, यो भनेको अन्धविश्वास, मोह हो। यो मोह पनि सकृदागामी प्राप्त व्यक्तिको मनबाट हटेर जान्छ। उनीहरूमा चाहिँ त्रिरत्नप्रति अत्यन्तै श्रद्धा हुन्छ, म मेरो भन्ने लोभ हटेर जान्छ र मोह पनि हटेर जान्छ। त्यति मात्र नभइकन राग र द्वेष यो पनि एकदमै थोरै हुन्छ, हुन त हुन्छ तर एकदम पातलो हुन्छ, यानि कि थोरै हुन्छ भनेर भनिएको छ। किनकि उनीहरू फेरि फेरि एकचोटि चाहिँ जन्म लिने भएको कारणले गर्दा। यसरी दान गर्दा गर्दै बरु अनाथपिण्डिक जसले यो दानलाई आयोजना गरेको हो उहाँभन्दा पनि अनाथपिण्डिक त श्रोतापन्न फलमा मात्र प्रतिष्ठित भएको, उहाँले आयोजना गरेकोले उहाँ चाहिँ बरु सक्रियतागामीमा पुग्नुपर्ने, तर उहाँ नपुगिकन उहाँको छोरी सक्रियतागामीमा पुग्नुभयो। त्यसैले गर्दाखेरि हामीले यो पनि बुझ्न सक्छौँ कि सदैव मुख्य व्यक्तिले मात्र फल प्राप्त गर्न सक्छ भन्ने हुँदैन, हैन। कसैले चाहिँ हामीलाई यो गर त्यो गर भन्दा त्यो अराउने व्यक्ति भन्दा पनि गर्ने व्यक्ति कर्ताले चाहिँ धेरै फल प्राप्त गर्छ। यही अनुसारले अनाथपिण्डिक महाजन बुवाले भन्दा पनि कान्छी छोरीले ठुलो फल चाहिँ प्राप्त गरेको हो। र एक समय के भयो त भन्दा सुमना देवी जो चाहिँ रोग लागेर थला पर्न पुग्यो, पूर्वजन्मको कर्मको कारणले गर्दा, कहिले के हुन्छ भन्न सकिन्न, अत्यन्तै हृष्टपुष्ट भइसकेका व्यक्ति पनि थला पर्न पुग्यो। र आफूलाई के लाग्यो त भन्दा अब म चाहिँ बाँच्दिनँ, अब धेरै समय छैन मेरो, म बाँच्दिनँ भनेर मनमा आएपछि मेरो बुवालाई बोलाएर ल्याउनु भनेर त्यसरी चाहिँ भनिसकेपछि बुवा आउनुभयो। बुवा आएर आफ्नो छोरीलाई, हे छोरी अहिले त तिमीलाई चाहिँ कस्तो छ, कस्तो महसुस भइरहेको छ भनेर बुवाले सोध्नुभयो। बुवाले सोध्नु हुँदाखेरि बुवालाई जवाब दिँदै मलाई अहिले ठिक छ भाइ भनेर भन्नुभयो। है, बुवालाई चाहिँ भाइ भनेर भन्नुभयो, मलाई सन्चै छ भाइ, मलाई ठिक छ भाइ भनेर आफ्नो बुवालाई, बुवाले भने त्यहाँ छोरी कस्तो छ भनेर सोधिरहेको छ। अब अन्तिम शय्यामा, है, मृत्यु शय्याको अन्तिम अन्तिम समयमा मलाई ठिक छ भाइ, मलाई सन्चै छ भाइ भनेर त्यसरी भन्दा तिमी किन बरबराइरहेको भनेर भन्दाखेरि म बरबराइरहेको छैन भाइ भनेर छिनछिनमा त्यसरी भाइ भन्दाखेरि अनाथपिण्डिक महाजनलाई चिन्ता लाग्यो, मेरो छोरीहरूलाई धर्म सिकाएँ, यो छोरीलाई पनि मैले धर्म सिकाएको थिएँ, अन्तिम समयमा यो छोरीले भाइ भनेर बरबराइरहेको छ, अब मेरो छोरी त मृत्युपछि दुर्गतिमै जाने भयो क्या हो, किनकि होस त छैन जस्तो छ, यदि होसमा भएको भए त आफ्नै बुवालाई भाइ भनेर सम्बोधन गर्दैन थियो होला भन्ने मनमा लाग्यो। मनमा लागेर त्यसपछि केही समयपछि नै सुमना देवीको मृत्यु भयो र चिन्ता र भययुक्त भएर अनाथपिण्डिक महाजन भगवान बुद्धलाई भेट्न जानुभयो। भगवान बुद्ध, मेरो छोरी बित्यो, तर बित्दाखेरि मलाई एकदमै चिन्ता लागिरहेको छ, किन उपासक के भयो त्यस्तो भनेर सोध्नु हुँदाखेरि मेरो छोरीले मलाई बुवा नभनिकन भाइ भनेर सम्बोधन गर्यो, अन्तिम शय्यामा भाइ भनेर सम्बोधन गर्यो, यसरी बेहोसपूर्वक मरण भयो भने त मेरो छोरी त दुर्गतिमै पुग्ने हुन्छ भनेर भन्दा भगवान बुद्धले अनाथपिण्डिक महाजनलाई सम्झाउनु भयो, हे उपासक, तपाईँको छोरीले साँच्चीकै राम्रोसँग सही नै भनेको हो। किन सही भनेको हो भन्दाखेरि आध्यात्मिक हिसाबबाट, भौतिक हिसाबबाट पो तपाईँ बुवा हुनुहुन्छ, उहाँ छोरी हुनुहुन्छ, तर आध्यात्मिक हिसाबबाट ज्ञानको हिसाबले तपाईँ चाहिँ अझै पनि सानो छ। तपाईँ जतिसुकै बिहार आएर धर्म गर्नुभए पनि धर्म साँच्चैकै बुझेको कसले भयो? तपाईँको छोरीले भयो। त्यसैले राम्रोसँग बुझेको कारणले गर्दा तपाईँभन्दा बरु तपाईँको छोरी आध्यात्मिक हिसाबले ज्येष्ठ भयो। त्यसैले ज्येष्ठताको नाताले तपाईँ श्रोतापन्न फल, उहाँ सकृदागामी। त्यस ज्येष्ठताको नाताले तपाईँको आफ्नो छोरीले तपाईँलाई भाइ भनेको हो, अन्यथा होइन भनेर त्यसरी भन्नुभयो। त्यसरी भनेपछि त्यसो भए मेरो छोरी कहाँ जन्म लिन जानुभयो त भनेर सोद्धाखेरि सबैले मन पराइएको सबै बोधिसत्वहरू जन्म हुने स्थान तुषित देवलोकमा जन्मन पुगेको छ भनेपछि उहाँले साधुकार दिनुभयो। त्यस कारणले गर्दाखेरि यो जुन घटनापछि भगवान बुद्धले इध नन्दति पेच्च नन्दति, जो व्यक्तिले यो लोकमा पनि पुण्य गर्छन् उनीहरू खुसी हुन्छन्। पेच्च नन्दति, जो व्यक्तिले राम्रो कार्य गरिरहेको हुन्छ, पुण्य कार्य गरिरहेको हुन्छ, उनीहरू परलोकमा पनि सुखी नै हुन्छन्। उभयत्थ नन्दति, दुवै लोकमा सुखी हुन्छन्। भियो नन्दति, मैले राम्रो काम गरेँ भनेर उनीहरू सुगतिगामी हुँदाखेरि पनि खुसी भएर खुसी खुसी साथ जान्छन्। तर जो व्यक्तिले नराम्रो काम गरिरहेको हुन्छन् उनीहरूलाई मृत्युदेखि पनि डर भइरहेको हुन्छ। म मृत्युपछि कहाँ जन्मिने होला, मेरो मृत्यु पश्चात मेरो कर्मले मलाई कहाँ डोर्याउने होला, मैले यस्तो यस्तो कर्म गरिरहेको छु, त्यसको कारणले म कुन स्थानमा जाने होला भनेर मनमा भय डर भइरहेको हुन्छ। तर जो व्यक्तिले राम्रो कार्य गरिरहेको हुन्छ त्यो व्यक्तिलाई चाहिँ मृत्युदेखि डर हुँदैन र ती व्यक्तिहरू सचेततापूर्वक मरण हुन्छ। राम्रो कार्य गर्ने व्यक्तिहरू बेहोसीपूर्वक मृत्यु चाहिँ हुँदैन। जो व्यक्ति चाहिँ बेहोसी भएर मरण हुन्छन् उनीहरू सिधै नरकगामी हुन सक्ने सम्भावना धेरै हुन्छ। त्यसैले पनि हामीहरूले यी कुराहरू, यी उपदेशहरू, यी घटनाहरू, धम्मपदका अर्थकथाहरू जुन तपाईँहरूलाई मैले सिरिजको रूपमा सुनाउँदै आइरहेको थिएँ, आज 18औं गाथा, र यसबाट जान्न बुझ्न थाहा पाउनु पर्ने कुरा उपदेश भनेको नै हामीहरूले धेरैभन्दा धेरै धर्म गर्नुपर्ने हुन्छ। किन भन्दा अब हामीहरू बिहारमा आउँदा आउँदै ज्येष्ठ भइसकेका छौँ, न ठुलो र वृद्ध भइसकेका छौँ। त्यो वृद्धत्वको नाताले त हामीहरूलाई अझ धेरै ज्ञान आउनुपर्ने हो, तर पनि हामीमा लोभ त्यत्तिकै छ, द्वेष त्यत्तिकै छ, मोह त्यत्तिकै छ, हामी त्यत्तिकै रिसाइरहेका हुन्छौँ, त्यत्तिकै बदलाको भावना राखिरहेका हुन्छौँ। त्यो हिसाबले गर्दाखेरि हामीहरू अझै के छौँ त, भाइ नै छौँ। अनि ज्ञानको हिसाबले हामी जतिसुकै धर्म गरिएको भए तापनि हामी सानै छौँ। त्यस कारणले अझ वृद्धि गर्नको लागि, अझ ज्येष्ठ हुनको लागि हामीले धर्मको पालन अभ्यास धेरै गर्नुपर्ने हुन्छ। कहिले कसो चाहिँ धर्म गर्नाले त्यो धर्मको अभ्यासमा कमी भएको कारणले गर्दा सही के हो, गलत के हो, कसरी नियन्त्रण गर्ने, त्यो केही कुरा हामीहरूलाई अभ्यास नहुँदा गाह्रो पर्न जाने हुन्छ। त्यस कारणले धर्मको अभ्यास गरिरह्यौँ भने लोभ आइहाल्यो भने कसरी नियन्त्रण गर्ने, द्वेष आइहाल्यो भने कसरी नियन्त्रण गर्ने, यो कुराहरू हामीलाई थाहा भइरहेको हुन्छ। त्यसैले हरेक पटक तपाईँहरू धर्म गर्दाखेरि राम्रोसँग धर्म गर्नु। अघि भने जस्तै हतारमा कहिले पनि धर्म नगर्नु। कोही कोही व्यक्तिहरू त वर्षमा एकचोटि धर्म गरिरहेका हुन्छन्, गरिहाल्यो भने पनि राम्रोसँग गर्नु, किनकि त्यसको पुण्यको फल त प्राप्त हुनु पर्यो। कहिलेकाहीँ गर्ने, त्यो पनि एकछिन गर्यो सिद्धियो, त्यो हिसाबले धर्मको अभ्यास हुँदैन र पाउनुपर्ने पुण्य पनि हामीले प्राप्त गर्न सक्दैन। त्यो कुरालाई बुझेर तपाईँहरूले यो पुण्य कार्य हाम्रै लागि हो, यदि हामीले गऱ्यौँ भने सुगति हामी नै पुग्छौँ भन्ने कुरालाई विशेष मनन गर्दै र कर्म र कर्मफललाई पनि विश्वाससहित श्रद्धापूर्वक धर्मको यात्रामा अगाडि बढ्दै राम्रोसँग पुण्य कार्य गर्दै एक न एक दिन निर्वाण सम्पत्तिलाई साक्षात्कार गर्न सकोस् भन्ने कामना सहित आजको धर्म उपदेश यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्वमङ्गलम्।